हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल महावाणिज्य दूतावास युएईका उपमहावाणिज्य दूत श्री कृष्ण प्रसाद चापागाईज्यूलाई पनि प्रमुख अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। कृपया खादामाला सहित जोरदार तालीले पनि स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रम संयोजकज्यूलाई अतिथि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। संरक्षक संयोजक श्री कृष्ण प्रसाद आचार्यज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पाल्पाली समाज युएईका संरक्षक श्री वेद प्रसाद आचार्यलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पाल्पाली समाज युएईका संरक्षक प्रमुख सल्लाहकार श्री ओमकार खाँजीलाई पनि विशेष अतिथिको आसन गर्नको लागि। यसै गरी पाल्पाली समाज युएईका सल्लाहकार आदरणीय व्यक्तित्व श्री शारदा भट्टराई राजुज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पिएनडी गाउँबेसी रेस्टुरेन्टका सञ्चालक सल्लाहकार श्री श्रीधर बस्यालज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री लोकबहादुर सुनार विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यो लोकेसन अलिकति नमिल्दो अथवा नयाँ ठाउँमा भएको कोही आउँदै पनि हुनुहुन्छ, मैले पछि फेरि उहाँहरूलाई फेरि बोलाउनेछु। यसै गरी सल्लाहकार श्री विष्णु खनालज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली समाज युएईका अध्यक्ष श्री रामरत्नज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी एलएनएनसिसी युएईका अध्यक्ष श्री भीमल्ल ठकुरीज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु र कोही प्रतिनिधि आउनुभयो भने कृपया जानकारी गराउन पनि बहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल पत्रकार महासङ्घ शाखा युएईका अध्यक्ष श्री मेघराज सापकोटाज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रगतिशील मञ्च युएईका अध्यक्ष श्री लक्ष्मण खनालज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। एकेन्द्र थापाज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र व्यक्तित्व नानु काजी अर्यालज्यू पनि आउँदैछ, कृपया मञ्चमा आइदिनु, मैले देखेको त छैन। यसै गरी विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक सिए विनोद चापागाईज्यूलाई पनि विशेष अतिथिको लागि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। माउन्ट एभरेस्ट ट्राभल्स एजेन्सीका सञ्चालक नारायण कुँवर अथवा कोही प्रतिनिधि आउनुभएको छ भने कृपया अनुरोध पनि गर्दछु। त्यसै गरी पोखरा हार्डवेयरका सञ्चालक कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल युनाइटेड ट्राभल्स एजेन्सीका यसै गरी कास्की आदर्श समाजका अध्यक्ष श्री शिवराज बास्तकोटीज्यूलाई पनि विशेष अतिथिको लागि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गुलिङ सेवा समाजका अध्यक्ष श्री जीवनसिंह ठकुरीज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लमजुङ समाज युएईका सञ्चालक संरक्षक अर्जुन गेवालीज्यूलाई, अर्जुन बहादुर गौलीज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक ज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र कोही प्रतिनिधि आउनुभएको छ भने जानकारी गराउनु होला। आर्थिक सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई मैले सर नाम पढ्छु, कृपया सबैजना उपस्थितलाई विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। गिरीश भण्डारी नमुना बजार समूहबाट कोही आउनुभएको भने कृपया नमुना बजार समूहबाट प्रतिनिधि कोही हुनुहुन्छ भने मञ्चमा आइदिनु। निशान्त पाठकज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मैले अब अतिथि आसन गर्नको लागि अब।
पाल्पाली भलिबल कप 2026का सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिगणहरू र खेलाडीहरू, सम्पूर्ण खेलाडीहरू, खेल कोच, म्यानेजर सम्पूर्णलाई एकमुष्ट नमस्कार तथा अभिवादन दिएर यहाँ आइपुग्नु भएको सम्पूर्ण अतिथिगणलाई भलिबलको खेलको नियममा रहेर यहाँले आफ्नो अनुशासित खेल प्रदर्शन गर्नुहुनेछ भन्ने विश्वास राखेको छु। यस पाल्पाली समाज
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी।